अङ्कगणितको हिसाबले अथवा उहाँहरूलाई पाएको एउटा जनमतको हिसाबले चाहिँ उहाँहरू कम्फर्ट जोनमै हुनुहुन्छ, किनभने दुई तिहाईको नजिक हुनुहुन्छ। अब सम्भवतः सरकारमा एक खालको त्यो खालको परिस्थिति सिर्जना भएन भने उहाँहरूले स्थायित्व चाहिँ दिन सक्नुहुन्छ। त्यो स्थायित्व दिन सक्नु भनेको पनि त फेरि यो आर्थिक गतिविधिहरूलाई चाहिँ अलिकता एउटा लयमा ल्याउन सक्ने सम्भावना चाहिँ तपाईँले देखिराख्नु भएको छ।
होइन, त्यो निश्चित त्यस्तो राजनीतिक स्थिरता वास्तवमा विगतमा अब बोदल आएदेखि यहाँसम्म आइपुग्दाखेरि हुन सकेन होइन। कस्तो कस्तो दुई तिहाईको सरकारहरू थिए हिजो विगतमा पनि होइन, तपाईँ सबै ढल्ने कामहरू गरे। मलाई लाग्छ अब यसपालिको यो सरकार चाहिँ अब राष्ट्रपतिको नेतृत्वमा जो गठन हुँदैछ होइन, यो यसले स्थायित्व लिनुपर्छ। राजनीतिक अस्थिरताकै मतलब दुष्परिणाम आज मुलुकले चाहिँ बेहोर्नु पर्यो। आर्थिक नीतिहरू कन्टिन्यू हुन सकेन, फेरि सही नीति आर्थिक नीति पनि तर्जुमा नगर्ने, गर्दा पनि तपाईँको त्यो लागू भएर नजाने जो एउटा परिपाटी, एउटा सरकार आउँछ एउटा नीति ल्याउँछ, फेरि अर्को सरकार आउँछ अर्को नीति आउँछ, सबैतिर अस्थिरता। हेर्नुहोस्, अर्थतन्त्रमा अस्थिरता, प्रशासनमा अस्थिरता, न्यायालयमा अस्थिरता, सबैतिर अस्थिरताको जुन अवस्था थियो त्यसलाई तोड्नुपर्छ र अब चाहिँ एउटा राजनीतिक स्थिरता कायम भयो हुन्छ भन्ने ग्यारेन्टी गरेर लगानीकर्तालाई पनि अब तपाईँको आश्वस्त बनाउनु पर्यो। देशभित्रकै मतलब हाम्रा व्यापारी व्यवसायीहरूलाई पनि अब हिजो जस्तो जेनजी आन्दोलनको बेला जस्तो चाहिँ नि उहाँले भोग्नु पर्दैन, अब चाहिँ नि त्यस्तो द्वन्द्व र तनाव हुँदैन भन्ने एस्योर गर्नु पर्यो देशभित्र पनि, र बाह्य लगानीलाई पनि हामीले के छ भने चाहिँ एउटा एस्योर गर्नु पर्यो, नेपाल चाहिँ शान्तिको मतलब मुलुक छ भन्ने खालको कुरा गराउनु पर्यो, लगानीका लागि प्रचुर सम्भावना छ भनेर हामीले एकातिर त्यसरी विदेशी लगानीकर्तालाई पनि इन्भाइट गर्नु पर्यो। अर्को कुरा भनेको अब नेपाल एउटा पर्यटकको हिसाबले हेर्नु, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले यस्तो तपाईँको सुन्दर देश छ होइन, भनेपछि पचासौँ लाख मतलब चाहिँ पर्यटकहरू चाहिँ भित्र्याउने ढङ्गले पनि हाम्रा योजनाहरू चाहिँ अगाडि सार्नुपर्ने हुन्छ। त्यसो भयो भने त तपाईँको चाहिँ साँच्चै सङ्कल्प गर्ने हो, राष्ट्रिय सङ्कल्प गर्ने हो, राष्ट्रिय सहमति कायम गर्ने हो भने अहिले देशको अवस्था यस्तो अस्थिरता हुँदाहुँदै पनि अथवा देशको अर्थतन्त्र कमजोर हुँदाहुँदै पनि हामीले के छ भने यसलाई जुरुक्कै हामी उठाउन सक्छौँ। र मैले अरू बेला नि भन्ने गरेको छु, उत्तानो परेको अर्थतन्त्र छ अहिले, मतलब चाहिँ नि यो अहिलेको अवस्थामा त्यो केले गर्यो भने नवउदारवादले गर्यो, उत्पादन पनि नबढाउने, रोजगारी पनि नबढाउने खालको अर्थतन्त्र छ होइन।
हजुर।
अनि तपाईँको चाहिँ के सबै कुरा विदेशबाट चाहिँ किनेर खाने खालको चाहिँ तपाईँको अर्थतन्त्र छ। देशभित्रै उत्पादन बढाउने हो, देशभित्रै रोजगारी बढाउने हो भन्ने खालको सङ्कल्प लिएर जाने हो भने अर्थतन्त्रलाई हामी सुल्ट्याउन सक्छौँ। सुल्ट्याइयो भनेदेखि चाहिँ नि नेपाल एउटा प्राकृतिक स्रोत साधनको हिसाबले सम्पन्न छ। तर अर्कोतिर के छ भने हामी कहाँ यतिखेर राष्ट्रियताको पनि चुनौतीका कुराहरू छन् होइन, गम्भीर चुनौती छ, भूराजनीतिक दबाब र तनावमा हामी छौँ र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने खालको कुरा छ। यो सरकारका सामु यो देशको राष्ट्रियतालाई बलियो बनाउने, अखण्डतालाई बलियो बनाउने, राष्ट्रिय सुरक्षालाई बलियो बनाउने होइन, र विदेशमा पनि एउटा सन्तुलित मतलब चाहिँ सम्बन्ध कायम गर्ने, काखा र पाखाको कुराहरू होइन होइन। छिमेकी देशहरू छन्, चीन छ, भारत छ होइन, उनीहरूसँग राम्रो सम्बन्ध कायम गर्नु। चीन आज के छ नेपाललाई के छ भने सहयोग गर्न चाहिँ त्यति धेरै मतलब चाहिँ आतुर छ होइन। जस्तो BRI सम्झौताहरू भएको छ, नेपालको आर्थिक विकासलाई कायापलट गर्ने मतलब चाहिँ हामीले योजनाहरू परियोजनाहरू हामी सञ्चालन गर्न सक्छौँ। किनभने यो 7-8 वर्ष अगाडि साइन भएका सम्झौताहरू छन्। खास गरी हिमाली भेगमा तपाईँको चाहिँ हामी आर्थिक कायापलट गर्ने हिसाबले BRI मार्फत धेरै कामहरू गर्न सक्छौँ, उत्पादन बढाउने, रोजगारी बढाउने, यस्तो ढङ्गले पनि हामीले जानुपर्छ र वैदेशिक सम्बन्ध त्यही ढङ्गले हामीले सुधार गर्नु पर्यो, सम्बन्ध मतलब कायम गर्नु पर्यो। र हिजोदेखिका जुन आशंकाहरू छन् होइन, नेपाल कतै चाहिँ एउटा यो बफर जोनमा पर्ने, प्लेग्राउन्डमा पर्छ कि भन्ने कुराहरू छ। हामी यो परराष्ट्र सम्बन्धमा चाहिँ एउटा अडिग रहनु पर्यो, अटल रहनु पर्यो होइन, कसैका सामु चाहिँ आत्मसमर्पण गर्ने खालको उसमा जानु भएन होइन। जस्तो भनौँ तपाईँको अहिले एसपीपीको पनि कुराहरू आइरहेको छ होइन, यो चाहिँ के छ भने यो अमेरिकासँग चाहिँ साझेदारी कार्यक्रम गर्ने, खास गरी सैनिकको हिसाबले होइन। अब कहाँ सात समुद्र पारीको देशको चाहिँ मतलब चाहिँ देशसँग आज हामी सैनिक साझेदारी गर्ने खालको कुराहरू पनि हिजोदेखि कुरा आएका थिए। यद्यपि हिजोको सरकारले त्यसलाई हामीलाई स्थगित गरेको कुराहरू छ, नगर्ने भनेको छ, कतै त्यस्ता खालको पनि काम हुन्छन् कि भन्ने पनि कुराहरू आएको छ। जसले हामीले हाम्रो देशको चाहिँ राष्ट्रियतालाई बलियो बनाउनको लागि जति पनि चुनौती छन् त्यसका बारेमा चाहिँ ध्यान दिएर जानुपर्छ र सबै देशसँग चाहिँ एउटा सन्तुलित सम्बन्ध कायम गर्ने र नेपालको विकासका लागि चाहिँ सकेसम्म धेरै मतलब चाहिँ जाति राष्ट्रहरूसँग चाहिँ सम्बन्ध कायम गर्ने तहमा पनि हामी जानुपर्ने हुन्छ।